आदरणीय उपस्थित जनसमुदायहरू, हामीले हाम्रो निर्धारित समयमा कार्यक्रम सञ्चालन गर्न नसकेकोमा हामी आयोजक टिम क्षमा माग्दै आज 2082 साल असार 10 गतेका दिन संयुक्त पहिचानवादी मोर्चा सुनसरी कार्य समितिको आयोजनामा हुन गइरहेको यस इटहरी उपमहानगरपालिकाको पहिचानवादी मोर्चाको भेटघाट अथवा यस पहिचानवादी अभिमुखीकरण कार्यक्रममा उपस्थित रहनुभएका सम्पूर्ण मान्यजनहरूप्रति, नेताहरूप्रति हामी कार्यक्रम आयोजकहरूबाट यस ढिलो भएकोमा क्षमा माग्न पुनः चाहँदै हामी हाम्रो यस औपचारिक कार्यक्रमलाई सुरु गर्न गइरहेको जानकारी गराउन चाहन्छु। हामी आज किन यहाँ उपस्थित भएका छौँ, हामी यहाँ उपस्थित हुनुको औचित्य के भन्ने बारेमा यस घोषणा सभा अथवा यस पहिचान अभिमुखीकरणका हाम्रा प्राडा महेन्द्र लाउतीज्यू लगायत हाम्रा नेताज्यूहरूबाट हामीलाई प्रश्न हुने नै छ र यही विषयलाई नै आज हामी यहाँहरू सामु राख्नका लागि यस भेला आयोजना गरेको हामीहरू जानकारी गराउँदै मैले हाम्रो यस घोषणा सभा चाहिँ अलि ढिलो भएको कारणले गर्दा चाहिँ म यस भूमिका नबाँधी म यहाँहरू सामु अब औपचारिक कार्यक्रम सुरु गर्न गइरहेको जानकारी गराउन चाहन्छु। यस औपचारिक कार्यक्रमको सभा अध्यक्ष गरिदिन हुनका लागि संयुक्त पहिचानवादी मोर्चा जिल्ला कार्य समिति सुनसरीका संयोजक श्री देवमान मेन्याङ्बोज्यूलाई सभा अध्यक्ष आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी आज यस सभामा प्रमुख अतिथिको रूपमा पाल्नुभएका हाम्रा आदर्श व्यक्तित्व संयुक्त पहिचानवादी मोर्चाका सङ्घीय अध्यक्ष आदरणीय व्यक्तित्व प्राडा महेन्द्र लाउतीज्यूलाई प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी बुपु सैनिक सङ्गठन प्रमुख तथा सचिवालय सदस्य एबी पन्थाकज्यूलाई विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा सचिवालय सदस्य श्री अशोक च्याम्जनज्यूलाई पनि म अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा सचिवालय सदस्य श्री पदम अधिकारीज्यूलाई पनि म आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी सचिवालय सदस्य श्री विष्णु थाम्देनज्यूलाई पनि म अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी सचिवालय सदस्य श्री जेन्टल लाउतीज्यूलाई पनि म अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। जेन्टल लाउतीज्यू। यसै गरी किराँत धर्म तथा साहित्य उत्थानबाट प्रतिनिधित्व गरेर पाल्नुभएका याम कुमार नेहोङज्यूलाई पनि म अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अतिथिकै रूपमा मैले सङ्घीय सदस्य श्री मनोहर थलङज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी सङ्घीय सदस्य श्री पूर्णकला लिम्बूज्यूलाई पनि म अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी सङ्घीय सदस्य श्री करुण बारासिंहे राईज्यूलाई पनि म अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी सङ्घीय सदस्य श्री अर्जुन लामाज्यूलाई पनि म अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी सङ्घीय सदस्य तथा सुनसरी जिल्ला इन्चार्ज श्री अमर इजमज्यूलाई पनि म अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी सङ्घीय सदस्य भोजकुमार लावतीज्यूलाई पनि म अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यसै गरी सङ्घीय सदस्य श्री राजेन्द्र दाहालज्यूलाई पनि म अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यो पनि
सङ्घीय सदस्य।
बिना तामाङ।
यसै गरी अतिथिकै रूपमा आसन ग्रहण गर्ने क्रममा सङ्घीय सदस्य बिना तामाङज्यूलाई पनि म अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
लाहोर्नी आदिवासी, लाहोर्नी गोपाल, लाहोर्नी आदिवासी।
को यो को चाहिँ होइन, यो एकछिन यो सक्छु र म यो ल एकछिन यो एकछिन।
त्यो सकेर फेरि पत्रकार
यसै गरी सङ्घीय सदस्य चन्द्र महादेवज्यू पनि हामीसित हुनुहुन्छ, उहाँलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी सङ्घीय सदस्य गङ्गा शेर्माज्यू पनि हामीसित हुनुहुन्छ, उहाँलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी सङ्घीय सदस्य श्री कर्णविक्रम तुम्बाहाम्पेज्यूलाई पनि म अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अतिथिकै रूपमा आसन ग्रहण क्रममा सङ्घीय सदस्य श्री आब्बास मियाज्यू उहाँ बाटोमा हुनुहुन्छ, उहाँ चाहिँ बोखराबाट आउँदै हुनुहुन्छ, उहाँलाई हामी पर्खिरहेका थियौँ, केही समय ढिलो भएको छ, उहाँलाई फेरि पनि हामी आसन ग्रहण गराउनेछौँ। यसै गरी सङ्घीय सदस्य श्री नन्द यम्फुज्यूलाई पनि म अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी सङ्घीय सदस्य श्री दिल्ली लिङ्गदेनज्यूलाई पनि हामी निमन्त्रणा गरेका थियौँ, उहाँ पनि आउनुहुनेछ, उहाँलाई पुनः आसन ग्रहण गराउनेछौँ। यसै गरी सङ्घीय सदस्य केशर अधिकारीज्यू हामी कहाँ हुनुहुन्छ भने पनि अतिथिको रूपमा उहाँलाई पनि आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछौँ। यसै गरी नेपाल जनमुक्ति पार्टीका उपाध्यक्ष श्री राखी मेभाङ राईज्यूलाई पनि म अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी प्रदेश सदस्य पदम खेवाङज्यूलाई पनि म अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी प्रदेश सदस्य कैलाश गुरुङज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। उहाँ नागरिक उन्मुक्ति पार्टीबाट हुनुहुन्छ। भन्नुहोस् त, आमन्त्रित हो है।
अब यता जानु लाहोर्नी आदिवासी यो पत्रकार दुईजनालाई
पक्नै एकछिन, कुन चाहिँ पो
रामकुमार चौधरी नागरिक जिल्ला सदस्य, रामकुमार चौधरी
एकछिन जिल्ला सदस्यलाई त होइन हौ, यो त जिल्लाले आएछन्।
नागरिक।
यसै गरी रामकुमार चौधरी उहाँ नागरिक उन्मुक्ति पार्टीबाट जिल्ला सदस्य हुनुहुन्छ, उहाँलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी लाहु निप क्षेत्र नम्बर 1 का आदिवासी मानव अधिकार कर्मी क्षेत्रीय प्रमुख प्रदेश नम्बर 1 का कुशल
देवान के देवान हो, गोपाल देवान, गोपाल
गोपाल देवानज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
किराँती।
यसै गरी नेपाल आवाज पत्रकार नेपाल आवाजका कुशल किराँतीज्यूलाई पनि म अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
विक्रम दाई त आयो कि आएन?
यसै गरी हामीसित थुप्पुको थेबे लिम्बू स्वयंका अध्यक्ष सन्तोष थेबे हुनुहुन्छ, उहाँलाई पनि म अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र मैले यहाँ आसन ग्रहण गराउनलाई छुटाएको नेताजीहरू कोही हुनुहुन्छ भने र हामीले पहिचानवादी दलका नगरपालिका स्तरका नेताजीहरूलाई पनि हामीले आमन्त्रणा गरेका थियौँ, उहाँहरू उपस्थित रहनुहुन्छ भने म यस मञ्चमा नाम टिपाइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दै यस घोषणा सभा अथवा अर्थात् यस अभिमुखीकरण सभामा उपस्थित रहनुभएका सम्पूर्ण नागरिक समाजका बुद्धिजीवीहरू, पत्रकार, कलाकार अथवा अभियानकर्ता समाजसेवीहरूलाई समग्र रूपमा आश्रय ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। यस पश्चात हाम्रो मौन धारणको कार्यक्रम छ। हामीले यस सङ्घीय लोकतान्त्रिक व्यवस्थालाई ल्याउनका लागि योगदान गर्नुहुने विभिन्न ज्ञात अज्ञात शहीदहरूप्रति एक मिनेट मौन धारण गर्ने कार्यक्रम रहेको छ। त्यसले गर्दाखेरि उपस्थित सम्पूर्ण सहभागी मान्यजनहरूलाई उठेर एक मिनेट मौन धारण गरिदिनु हुनका लागि म अनुरोध गर्दछु र म समय सुरु गर्नेछु। सुरु। धन्यवाद। यस पश्चात हामी प्ले गरिदिनु छ, जस्ट प्ले गरिदिनु नि। हामीले हाम्रो राष्ट्रिय गानाको कार्यक्रम छ, त्यसले गर्दा सम्पूर्ण देशभक्ति हामी नागरिकहरूले यस राष्ट्रिय गानमा उठेर सहभागी जनाइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दै अग्रपङ्क्तिमा रहनुभएका अतिथिज्यूहरूलाई पनि म उठेर यस राष्ट्रिय गानमा सहभागी हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद। यस पश्चात हाम्रो यस इटहरी महानगरपालिका।